नमस्कार, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। यहाँहरूले हाम्रो यस च्यानललाई छोटो अवधिमा धेरैभन्दा धेरै सब्सक्राइब गरेर साथ दिनुभएकोमा तपाईँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। यहाँहरूको साथ सहयोग आगामी दिनहरूमा पनि यसै गरेर प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। आजको यो भिडियोमा म तपाईँहरूलाई गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड रियालिटी जानकारी गराउन आइराखेको छु। गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्तिक 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। अन्तर्राष्ट्रिय उडानका कारणले गाैतमबुद्ध विमानस्थल वरपरको क्षेत्र र यहाँ विशेषतः उत्सव जस्तै देखिएको छ। सरकारले अर्बौं लगानी गरेर निर्माण गरेको गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका उद्योगी, व्यापारी, पर्यटन व्यवसायी र आम नागरिकहरूले समेत सरकारले सञ्चालन किन नगरेको भनेर प्रश्न गर्दै आइराखेका थिए। कार्तिक 23 गतेदेखि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन थालेपछि गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको स्वरूप नै अर्कै भएको छ। पश्चिम नेपाल, खास गरेर चितवनदेखि पश्चिमका नागरिकहरूले राहतको महसुस गरेका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकहरूका लागि गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एउटा सबैभन्दा भरपर्दो माध्यम बन्न सक्ने विश्लेषण भइराखेको छ। पश्चिम नेपालबाट काठमाडौँको यात्रा यसै पनि जोखिमपूर्ण भइराखेको अवस्थामा गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुँदा नागरिकहरूले राहतको महसुस गरेका छन्। यहाँ भर्खरै मात्र कतार एयरलाइन्सको विमान आइपुगेको छ। कतार एयरलाइन्सको यो विमान वाइड बडी हो। गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले 5वटा अन्तर्राष्ट्रिय उडानहरू नियमित रूपमा उडान भरिरहेका छन्। कतार एयरलाइन्स दैनिक र फ्लाइ दुबईले दैनिक उडान भरिरहेका छन्। भर्खरै कतार एयरलाइन्सको यो विमान दिउँसो अवतरण गरेको हो। अब एकैछिनमा यहाँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ, फ्लाइ दुबईको उडान हुन लागिरहेको छ। फ्लाइ दुबईले पनि दैनिक रूपमा उडान भरिराखेको छ र दुबईबाट आएका यात्रुहरूलाई गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा झार्ने र त्यसपछि यहाँ भएका यात्रुहरूलाई बोकेर काठमाडौँ जाने गर्दै आइराखेको छ। अहिले फ्लाइ दुबईको जहाज उडेको छ भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट। यसै गरेर कतार र फ्लाइ दुबईले दैनिक उडान सुरु गरेका छन्। कतार एयरवेजले नोभेम्बर 12 तारिकदेखि 30 नोभेम्बरसम्मका लागि दैनिक उडान गरिरहेको छ। नेपाल वायु सेवा निगमले पनि साताको एक दिन क्वालालम्पुर उडान गराइराखेको छ, जसका कारणले यो एयरपोर्ट अहिले चलायमान भइराखेको छ। विमानस्थल 2079 साल जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। उद्घाटनका दिनमा जजिरा एयरले कुवेतबाट भैरवाका लागि उडान गरेको थियो, तर मौसम र प्राविधिक कारण देखाउँदै उडान उसले स्थगित गरेको थियो। त्यसपछि लामो समयदेखि उडान हुन नसकेको गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले उडान हुन थालेपछि यात्रु र यस क्षेत्रका आम नागरिकहरू खुसी भएका छन्। गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानका सम्बन्धमा तपाईँका पनि केही जिज्ञासा प्रश्न भए यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो भिडियो तपाईँहरूले पनि बढीभन्दा बढी सेयर गरेर सहयोग गरिदिनु हुनका निम्ति अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।